आज म तपाईहरुलाई भेस्टिज बिजनेस प्लान कसरी काम गर्छ एउटा कहानीको माध्यमबाट सम्झाउँदैछु। कुरो सन् 2004 को तीन साथीहरू मिलेर एउटा पसल खोले, जहाँ मान्छेहरूलाई स्वास्थ्य रहनको लागि आवश्यक पर्ने औषधि, आहार पूरक, दैनिक आवश्यक पर्ने साबुन, टुथपेस्ट, चिया, कफी, खानेतेल, कस्मेटिक्स आदि राख्न थाले। उक्त पसलमा एक दिन एउटा ग्राहक आयो। पसलेले उस व्यक्तिलाई उसको आवश्यकताको सामानको अलावा एउटा बिल पनि बनाएर दिए। बिल देखेर त्यो ग्राहक अचम्ममा पर्यो, किनकि त्यो बिलमा सबै सामानहरू लेखेको मूल्यभन्दा 10 देखि 20% डिस्काउन्टमा थियो। आश्चर्यचकित त्यो व्यक्तिले पसलेसँग सोध्यो कि तपाईँको पसल त नयाँ नयाँ हो, तैपनि मलाई यो सामानहरू डिस्काउन्टमा किन दिनुभएको? पसलेले उत्तर दियो कि सर, हामी हाम्रोभन्दा तपाईँको फाइदाको ध्यान राख्दछौँ। पसलेले फेरि भन्यो कि यदि तपाईँ अर्को पटक सामान लिन आउनुहुन्छ भने हामी तपाईँलाई अझै धेरै फाइदा दिनेछौँ। अर्को महिना फेरि त्यो व्यक्ति पसलमा सामान लिन गयो। त्यो पटक ग्राहकलाई सबै सामान डिस्काउन्टको साथमा एउटा केही सामान उपहारमा अतिरिक्त फ्रीमा पनि मिल्यो। फेरि ग्राहकले खुसी भएर सोध्यो कि यो सामान मलाई फ्रीमा किन दिँदै हुनुहुन्छ? फेरि पसलेले उत्तर दियो कि सर, तपाईँ अब हाम्रो रेगुलर ग्राहक हुनुभयो, त्यसैले यो सामान तपाईँलाई फ्रीमा पाउँदै हुनुहुन्छ। त्यसपछि फेरि पसलेले जे गरे त्यो देखेर त्यो ग्राहकको खुसीको ठिकानै रहेन, किनकि पसलेले एक चेक पनि र्याकबाट निकालेर दिए। उक्त चेकको रकम त कम थियो, तर ग्राहकको खुसी धेरै थियो, किनकि आजसम्म हजारौँ पटक सामान किन्दा कसैले एक रुपियाँ पनि दिएका थिएनन्। फेरि ग्राहकले सोध्यो कि यो चेक मलाई किन दिँदै हुनुहुन्छ? पसलेले भन्यो कि हजुरले हामी अनि हाम्रो सामानमाथि विश्वास गर्नुभयो, त्यो कारणले यो चेक तपाईँलाई दिँदैछौँ। पसलेले अगाडि भने, यदि तपाईँ आफ्ना नातेदार, साथीहरू, छिमेकीलाई पनि हाम्रो पसलबाट सामान किन्नको लागि भन्नुभयो भने तपाईँको चेक अझै ठुलो हुनेछ। ग्राहकले ठिक त्यसै गरे। घरमा गएर आफ्नो छिमेकी, नातेदार, साथीहरूलाई बोलाएर त्यो नयाँ पसलको बारेमा अनि सामानको बारेमा र अनि त्यहाँबाट सामान किन्दाखेरि के के फाइदा हुन्छ भनेर बताउन थाले। सबैजना दङ्ग थिए अनि सबैजना मिलेर पसलमा गएर सामान किने। अब त्यो ग्राहक अर्को महिना फेरि सामान लिन गयो। यो पटक पसलेले उक्त ग्राहकको स्वागत सत्कार गरे अनि उसलाई अघिल्लो महिनाको चेक पनि दिए। यो चेक पछिल्लो महिनाको तुलनामा डबल थियो, ठुलो थियो। ऊ झन खुसी भयो। त्यसपछि उसले आफ्ना छिमेकी, नातेदार, सहकर्मीहरूलाई पनि यस्तै गर्नको लागि भन्न थाले। केही समयमै उसको चेक आफ्नो तलबभन्दा पनि धेरै हुन थाल्यो। सामान्य ग्राहक आज केवल पसल बदलेर ऐसो आरामको जिन्दगी बिताइरहेको छ, विदेश यात्रा गरिरहेको छ, आफ्नो मनपर्ने गाडीमा घुमिरहेको छ। आज ऊ एक सफल लिडर बनिसकेको छ, जसको समाजमा मान सम्मान हुन्छ। त्यस्तै भेस्टिजमा कैयौँ यस्ता सफल लिडर्सहरू छन् जसले हजारौँको सङ्ख्यामा भेस्टिजको माध्यमबाट आफ्नो जिन्दगीलाई बदलिसकेका छन्। फ्रेन्ड्स, यदि तपाईँहरू पनि आफ्नो एक सामान्य जिन्दगीलाई एक अलग एक्स्ट्रा इन्टरप्रेनरको रूपमा यदि कन्भर्ट गर्न चाहनुहुन्छ भने खास अझै भेस्टिज जोइन गर्न सक्नुहुन्छ। Thank you friends. यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो, भविष्यमा पनि यस्तै अन्य कैयौँ जानकारीको लागि भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। अरू के के चाहियो तपाईँले तलतिर कमेन्ट्स बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, ताकि म तपाईँहरूलाई फेरि यस्तै प्रकारको आफ्नो बिजनेसलाई बिल्ड गर्नको लागि, आफ्नो जिन्दगी बदल्नको लागि, फ्युचर बदल्नको लागि के के गर्न सकिन्छ, त्यस्ता प्रकारको भिडियो लिएर आउनेछु। Thank you, thank you, wish you wealth.